आजको यस राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक सम्मान व्यक्त गरौँ। हार्दिक धन्यवाद। पुनः एकपटक आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। मानिसमा प्रज्वलित भएको दीप जस्तै अबको नेपालको आर्थिक स्थिति पनि उत्तिकै जाज्वल्यमान होस् र यो कार्यक्रमले एउटा नयाँ कोशी चार्टर अकाउन्टेन्टको विज्ञ योग्यता समेत हासिल गरी समय क्रममा मुलुकको अर्थवित्त र बैंकिङ जगतको मुटु मस्तिष्क मानिने केन्द्रीय ब्याङ्कको गभर्नर जस्तो सम्मानित पदमा पुग्नु यहाँको लगन, समर्पण, योग्यता र क्षमताका कारण मात्र सम्भव भएको हो। हाल नेपालको केन्द्रीय ब्याङ्क नेतृत्वमा यहाँको सक्षम उपस्थितिले राज्यलाई एउटा बलियो भरोसा दिएको कुरा निर्विवाद छ।
हजुर।
ताली त चाहिने हो कि जस्तो लाग्यो मलाई पनि। हार्दिक बधाई। कर्पोरेट एक्सिलेन्सी अवार्डद्वारा सम्मानित उद्योग वाणिज्य महासंघ नेपालका।
सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट, श्रीमान गभर्नर साहबको चाहिँ तर्फबाट र डाक्टर सन्दुक रुइतको तर्फबाट म यो संस्थाका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू र सम्माननीय राष्ट्रपतिज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीहरूलाई यो कार्यक्रम मार्फत जुन एउटा सम्मान गर्ने जुन यो कार्यक्रम चाहिँ भयो र हामीलाई अझ आउने दिनमा हाम्रो आफ्नो जिम्मेवारीमा अझ बढी जिम्मेवार भएर काम गर्नको लागि वास्तवमा यो पुरस्कारले चाहिँ अझ बढी जिम्मेवार बनाउनेछ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, म चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षको नेतृत्व गरिरहँदा सम्माननीय राष्ट्रपतिज्यूलाई पनि जानकारी नै चाहिँ छ। म एउटा एकदमै दुर्गम ठाउँको एक दिनभरि हिँडेर गाडी चढ्न पाउने अवस्था थियो सुरुमा। वास्तवमा त्यो ठाउँमा चाहिँ आएर अहिले एउटा निजी क्षेत्रकै छाता सङ्गठनको अध्यक्षको रूपमा एउटा चाहिँ कार्यभार गरिरहँदा र यो काम गरिरहेको अवस्थामा सम्माननीय राष्ट्रपतिज्यूबाट जुन यो सम्मान पाइरहँदाखेरि म आफै कता कता भाव विह्वल भए जस्तो मैले चाहिँ महसुस चाहिँ गरेको चाहिँ छु। मैले खास गरेर निजी क्षेत्रको जुन अहिलेको जुन एउटा चाहिँ खास गरेर कोभिड पछाडि भनौँ अथवा रसिया युक्रेनको चाहिँ युद्ध पछाडि भनौँ अथवा हरेक हिसाबको चाहिँ इस्युबाट जुन एउटा निजी क्षेत्र र समग्र नेपालको जुन एउटा आर्थिक विकासमा जुन अलिकति सङ्कुचन जुन चाहिँ आएको चाहिँ छ, मलाई लाग्छ यो केही समय पहिला यो इन्भेस्टमेन्ट समिटमा नेपालको सबै राजनीतिक दल, नेपाल सरकार, निजी क्षेत्र र समग्र डोनर एजेन्सीहरू र छिमेकी राष्ट्रहरू लगायत सबै एउटा चाहिँ एक स्वरमा नेपालमा सम्भावना चाहिँ छ र यो सम्भावनालाई क्यापिटलाइज गर्नको लागि संसारका सबै इन्भेस्टरलाई चाहिँ नेपालमा आउनको लागि जुन एउटा चाहिँ आमन्त्रणा गरेर जुन एउटा चाहिँ कार्यक्रम चाहिँ गरिएको चाहिँ थियो, त्यो कार्यक्रमले एउटा आशा चाहिँ पलाएको चाहिँ छ। म यो कार्यक्रम मार्फत अघि अध्यक्षज्यूले पनि जुन एउटा निराश छाएको, मान्छेहरू डिस्करेज चाहिँ गरेको भन्ने जुन वास्तवमा जुन एउटा आम पब्लिकमा एउटा कन्फिडेन्स चाहिँ लुज भएको पनि जुन एउटा चाहिँ अवस्था चाहिँ हो, मलाई लाग्छ आउने बजेट, आउने मौद्रिक नीति र यो जुन लगानी सम्मेलन र हामी सबै एउटा चाहिँ खास गरेर यो सुशासन सहितको जुन एउटा चार्टर एकाउन्टेन्ट्स एसोसिएसनको वास्तवमा यहाँहरूको जुन एउटा चाहिँ जिम्मेवारी चाहिँ छ, यो समग्र एउटा चाहिँ पहलमा आउने दिन चाहिँ एउटा आर्थिक समृद्धिमा अगाडि बढ्न एउटा चाहिँ प्रेरणा मिल्नेछ भन्ने कुराहरू राख्दै पुनः म चाहिँ यहाँहरूले यो एसोसिएसन र यहाँहरूको मेम्बरहरूको जुन एउटा कन्ट्रिब्युसन छ, खास गरेर यो सुशासनमा जुन नेपालको आर्थिक विकासमा जुन यहाँहरूले दिनुभएको अमूल्य जुन योगदान छ त्यसको लागि पनि म पुनः यहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। पुनः हाम्रो डाक्टर रोहित, श्रीमान गभर्नर साहब र मेरो तर्फबाट यो कार्यक्रममा जुन सम्मानित गर्ने जुन यहाँहरूले गर्नुभयो, पुनः यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।